जल तथा मौसम विज्ञान विभागले मध्य पहाडी क्षेत्रमा आगामी 3 दिन भारी वर्षा भएर नदीहरूको जलसतह बढ्ने भएकाले सतर्क रहन आग्रह गरेको छ। गत हप्ताभन्दा केही कमजोर वर्षा भए पनि मध्य पहाडी क्षेत्र भएर बग्ने ठूला नदीका सहायक नदीहरूमा पानीको सतह बढ्ने सम्भावना रहेकाले सतर्क रहन विभागले आग्रह गरेको हो। गण्डकी प्रदेशका काली गण्डकी, सेती गण्डकी तथा प्रदेश नम्बर 5 का पश्चिम राप्ती, तिनाउ र बबई नदीका सहायक नदीहरूमा पानीको बहाव बढ्ने सम्भावना रहेको विभागका सूचना अधिकारी विक्रम श्रेष्ठ जुवाले बताए। आगामी 3 दिन 13, 14 र 15 गते गण्डकी र प्रदेश नम्बर 5 सँगै सुदूरपश्चिमका कञ्चनपुर र डडेलधुरामा समेत बाढीको सम्भावना रहेको छ। प्रदेश नम्बर 2 का बारा, पर्सा र सप्तरीमा पनि बाढीको सम्भावना रहेकाले सतर्कता अपनाउन उनले आग्रह गरे।
मध्य पहाडी एरिया भई बग्ने खोलाहरू चाहिँ बढीभन्दा बढी चाहिँ त्यसमा यो के भन्छ पानीको सतह बढ्ने अवस्था देखिया छ। त्यो भएकोले गर्दाखेरि मध्य पहाडी क्षेत्रका प्रायःजसो विशेष गरी भन्नुपर्दाखेरि गण्डकी प्रदेशका तपाईँको काली गण्डकी, सेती गण्डकी लगायतका कुराहरू भए। त्यसपछि भनेको अर्को दोस्रो स्तरमा भन्दाखेरि हामीले प्रदेश नम्बर 5 को राप्ती, तिनाउ अनि त्यस पश्चिम राप्ती, तिनाउ, बबई लगायतकाहरूमा पनि खोलाको स्थिति चाहिँ बढ्ने अवस्था देखिया छ।
विभागले चितवन, नवलपरासी, तनहुँ, स्याङ्जा, कास्की, पर्वत, बागलुङ भएर बग्ने साना नदीहरूमा आकस्मिक बहावको उच्च सम्भावना रहेको जनाएको छ। त्यस्तै म्याग्दी, पाल्पा, गुल्मी, अर्घाखाँची, रोल्पा, रुकुम, प्युठान, सल्यान, कपिलवस्तु, रूपन्देही, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुर भएर बग्ने साना नदीमा पनि बहाव बढ्ने सम्भावना उच्च छ। बाढीसँगै मध्य पहाडी क्षेत्रमा पहिरो र तराईको केही स्थानमा डुबान हुन सक्ने श्रेष्ठले बताए। प्रदेश नम्बर 1, 2 का केही स्थान, प्रदेश नम्बर 5 का केही स्थान र सुदूरपश्चिम प्रदेशमा पनि केही स्थानमा डुबान हुन सक्ने उनले बताए।